नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा छु म। छोटो कुराकानी सहितको लाइभमा मात्र उपस्थित छु। आजको कार्यक्रमको अलिकति तयारी बाँकी नै रहेको हुनाले तपाईँलाई जानकारी गराउनको लागि मात्र उपस्थित भएको छु म। दर्शक महानुभावहरू, विभिन्न समाचार माध्यमहरू हामीले पनि यसलाई फलोअप गर्ने एउटा विषय यहाँलाई थाहा छ। रौतहटका काङ्ग्रेस नेता सांसद, नेपाली काङ्ग्रेसका सांसद आफ्ताब आलमका बारेमा धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ र अहिले पूर्वपक्षका लागि थुनामा रहेको जानकारी पनि मैले भनिरहनु पर्दैन। जो कार्यक्रम नियमित हेर्नुहुने दर्शकहरूको लागि यो नयाँ समाचार होइन। आज यसबारेमा कुराकानी गर्नु त छँदैछ, तर यो सँगै त्यस फैसलामा संलग्न रहनुभएका न्यायाधीश लगायत केही मानिसहरूले जिल्ला त्यसै दिन निर्णयसँगै जिल्ला छोडेको भन्ने समाचार आएसँगै र सरुवा मागेको समाचार आएसँगै त्यहाँको वस्तुस्थितिको एउटा अनुमान गर्न सकिने अवस्था सृजना भएको छ। त्यहाँ धेरै मानिसहरूले आफ्नो बयान दिएका छन्, साक्षीहरू छन्। ती सबैको अवस्था के हुन्छ त जब न्यायमूर्तिहरूलाई नै असुरक्षाको महसुस हुन्छ अथवा अन्य सरकारी अधिकारीहरू जसले सुरक्षित भएको महसुस गर्दैनन्, असुरक्षित भए त भन्दैनन्, तर फैसला गरेकै दिन ठाउँ छोडेर काठमाडौँतर्फ आउँछन् र सरुवाको लागि माग गर्छन् भने आम सर्वसाधारण अनि यस मुद्दासँग रहेका साक्षीहरू, प्रमाणहरू दिने मानिसहरू, यी व्यक्तिहरूको बारेमा के हुन्छ त? यो एउटा गहन प्रश्न खडा भएको छ। आज हामी प्रहरी प्रवक्ताज्यूसँग त्यहाँको सुरक्षाको स्थितिका बारेमा कुराकानी गर्न गइरहेका छौँ, किनभने धेरै यस घटनासँग सम्बन्धित मानिसहरूको चासो रहेको छ। आज यसबारेमा हामी कुराकानी गर्छौँ, प्रहरी प्रवक्तासँग यसबारे जानकारी लिन्छौँ र स्पेसली ती व्यक्तिहरूको लागि यो जानकारीमूलक हुनेछ जसले केही खतराको महसुस गरिरहेका छन् अथवा असुरक्षित महसुस गरिरहेका छन्। सुरक्षित हुनुहुन्छ भन्ने एउटा पाटो हो, तर सुरक्षित महसुस गर्ने अर्को पाटो हो र सुरक्षित महसुस गरिसकेपछि त्यसै किसिमको क्रियाकलाप गर्नु वा नगर्नुले त्यसको धेरै ठुलो अर्थ र मान्यता राख्दछ। यस अर्थमा यसको फलोअप आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। र अर्को समयमै बाटो सम्पन्न नगर्ने ठेकेदारको फोटो टाँस्नमा दोलखा का स्थानीयहरू पनि अगाडि सरेका छन्। त्यस सम्बन्धी एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। यसरी यो क्रम निरन्तर हुने हो भने, जनस्तरबाट यसरी समयमा ठेका सम्पन्न नभएको विरोध हुने हो भने धेरै तदारुकता देखिने, धेरै स्पिडमा काम हुने लगभग देखिएको छ। जसरी भक्तपुर नगरकोट सडक खण्डको काम अहिले देखिएको छ, जुन रफ्तार देखिएको छ त्यो रफ्तारमा फोटोले नै काम गर्यो भन्दा अत्युक्ति नहोला। कुनै सरकारी निर्देशनले, कुनै मन्त्री प्रधानमन्त्रीको निर्देशनले काम गर्ने भए उहिले गरिसक्थ्यो। यस अर्थमा त्यो श्रेय स्थानीयलाई दिनैपर्छ, दिनैपर्छ। र तर अझै पनि हेर्न त बाँकी नै छ। र यही क्रमको निरन्तरता स्वरूप अन्य स्थानमा पनि यसरी ठेकेदार कम्पनीका मालिकको फोटो टाँस्ने क्रम सुरुवात भएको छ। एउटा रिपोर्ट त्यस सम्बन्धी। र अर्को एउटा हामीले मेडिकल कलेजहरूमा भएको अतिरिक्त शुल्क असुलीको बारेमा कार्यक्रम प्रस्तुत गरि नै रहेका थियौँ, विभिन्न निजी मेडिकल कलेजहरूको बारेमा। यो लिस्टमा नेपाली सेनाले सञ्चालन गरेको Nepal Army Institute of Health Science पनि परेको छ, जसले प्रति विद्यार्थी 8 लाख रुपियाँभन्दा बढी शुल्क लिने गरेको प्रमाण प्राप्त भएको छ। आजको कार्यक्रममा यो समेत प्रस्तुत गर्न गइरहेका छौँ। निजी मेडिकल कलेजको मात्र के कुरा, नेपाली सेनाले सञ्चालन गरेको यो मेडिकल कलेजमा समेत 8 लाख बढी तिर्नु परेपछि यो विषयमा हामी एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ र सम्भव भएमा हामी सम्बन्धित निकायसँग कुराकानी पनि गर्छौँ। यो लगायत अन्य विभिन्न विषयहरू कार्यक्रममा छन्, हेर्ने प्रयास गर्नुहोला। केही बेरमा कार्यक्रमका लागि स्टुडियोतर्फ लाग्दैछु, हेर्ने प्रयास गर्नुहोला लाइभ। यदि कथम कदाचित तपाईँले छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूलाई चाँडैभन्दा चाँडै अपलोड गर्ने कोसिस गर्नेछौँ भन्दै म अहिले फेसबुक लाइभमा जोडिनुभएका सबै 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 दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। म देखिरहेको छु देश विदेशका मैले प्रत्यक्ष चिनेका साथीहरू, यसरी सामाजिक सञ्जाल मार्फत जोडिन आउनुभएका साथीहरू लगायत धेरै व्यक्तिहरू आउनुभएको छ। तपाईँहरू सबैलाई एकमुष्ट सम्झना छ। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते।